6-7वटा प्रोजेक्टको लिस्टबाट हटाइदिएको छ, त्यो पनि कानुनभन्दा बाहिरको कुरा गर्नुभएको छ भनेर हामीले भनिरहेका छौँ। तथापि यस्ता साना साना कुराहरूमा हामी थुप्रै लामो समयदेखि लडिरहेका थियौँ र तर सेक्टर त बचिरहेको थियो, केही केही कुराहरूमा लडिरहेका थियौँ। तर आज हेर्दाखेरि अब त जलविद्युत पुरा भइसक्यो, नेपाली लगानीकर्ता चाहिँदैन, जति लगानी गर्नुभएको छ तपाईँहरूको डुब्यो र अब तपाईँहरू आत्महत्या गरे पनि हुन्छ भन्ने खालका कुराहरू आउन खोजे जस्तो देखिन्छ अहिले बजेटमा। नेपाल सरकारले भर्खरै 28,500 मेगावाट उत्पादन गर्ने भनेर लक्ष्य लिएको छ। ऊर्जा मन्त्रालयले एजेन्डालाई लग्यो, त्यसपछि क्याबिनेटबाट पास भएर ऊर्जा विकास मार्गचित्र तयार गरेको छ। र वास्तवमा क्याबिनेटले तयार गरिसकिसकेपछि विद्युत प्राधिकरणले त्यसैलाई इन्डोर्स गरेर अगाडि जानुपर्ने हो र त्यसभित्र थुप्रै राम्रा राम्रा कुराहरू छन्, हाइड्रोलोजी पेनाल्टीका कुराहरू छन्, अरू थुप्रै कुराहरू छन्, सरकारले गर्नुपर्ने कुराहरू छन्। र हामी के सोच्छौँ भने सरकार भनेको सरकार हो, विद्युत प्राधिकरण भनेको एउटा त्यसको विभाग हो र सरकारले क्याबिनेटले गरिसकेका कुराहरू विद्युत प्राधिकरणले गर्दै जानुपर्छ भनेर भन्छौँ। हुन त माननीय मन्त्रीज्यूलाई पनि हामीले धेरै पटक भन्यौँ, उहाँ नै अध्यक्ष हुनुहुन्छ प्राधिकरणको, तर क्याबिनेटले गरेका कुराहरू त्यहाँबाट लागू भइसकेका छैनन्। केही समय अगाडि पिपिए खोल्यो भनेर त भनेको थियो, तर हामीले उहाँलाई भन्यौँ पिपिए खोल्नु भएको हो कि बन्द गर्नुभएको हो भनेर हामीले उहाँलाई क्वेसन गरेका थियौँ। तर माननीय मन्त्रीज्यूले धेरै पटक होइन पिपिए खोलेको नै हो, खोल्छौँ नै भनेर भनिराख्नु भएको थियो। 28,500 बनाउने नै हो भनेर भन्नुभएको थियो र आजको दिनमा पनि उहाँले त्यही भन्नुहुन्थ्यो। र हामीले भर्खरै इपानको एउटा प्रोग्राम राखेका थियौँ इन्भेस्टर मिट भनेर, त्यसमा विद्युत प्राधिकरणका अहिले नेतृत्वले पनि थुप्रै कुराहरू बोलेर जानुभएको थियो। तपाईँहरू साथीहरूले पनि कतिपय लेख्नु भएको छ। वास्तवमा यही अब सोलारको युग आउन थालेको छ, ब्याट्री स्टोरेजले चाहिँ केही समय लोड सेडिङ अन्त्य गर्ने र हिउँदका बेलाका मात्रै बिजुली किन्ने, ट्रान्समिसन लाइनमा जोड दिने र स्टोरेज प्रोजेक्टहरूलाई जोड दिने भनेर भन्नुभएको थियो। वास्तवमा त्यस्तै कुराहरू मात्रै यो बजेटमा आइसकेका देख्यौँ हामीले। र मैले साँच्चै तपाईँले नै रोक्न खोज्नुभएको हो त भनेर मैले विद्युत प्राधिकरण एमडीलाई पनि सोधेको थिएँ। उहाँले मैले होइन भनेर भन्नुभयो। भन्न त अहिले विदेशमा हुनुभएकोले धेरै कुरा गर्न पाइसकेका छैनौँ र त्यो भन्ने र त्यो आउने उस्तै उस्तै छ। र माननीय मन्त्रीज्यूलाई हामीले धेरै पटक भन्यौँ, माननीय मन्त्रीज्यूको त स्टेटमेन्ट मात्र होइन, उहाँले त भिडियो रेकर्डिङ पनि आएछ, थुप्रै ठाउँमा भनेको छ यो मन्त्रालयको एजेन्डा होइन, मन्त्रालयको सोचभन्दा फरक खालको कुराहरू आएको छ। त्यस कारणले गर्दा मन्त्रालयले लेखेन, के व्यक्तिहरूले सल्लाह गरेर आएको एजेन्डा हो भनेर उहाँले त प्रष्टसँग भन्नुभएको छ। र हामीले माननीय मन्त्रीज्यूसहित हामी इपानका टोली अर्थमन्त्रीज्यूलाई भेट्न पनि गएका थियौँ। उहाँले तपाईँहरूको कुरा सुने भनेर भन्नुभएको छ, तर त्यसपछि के गर्ने भन्ने खालका कुराहरू भइसकेका छैनन्। र बजेटले अहिले राम्रो कुरा भन्नु पर्ला, 4800 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य लिएको छ आउने वर्षसम्म भनेर भनेको छ। मैले भने अहिले 3500-3600 मेगावाट उत्पादन भइसकेको छ, बाँकी उत्पादन पनि त हामीले गरिदिने त होला नि, सरकारले गरे त होइन, हाम्रै बिजुली हो। हाम्रा बिजुली हाम्रा पैसा नभएर अड्किएका छन्, सेवनमा गएर फाइल अड्किएको छ, त्यहाँबाट पैसा आउँदैन, तपाईँले भनेको आधी पनि बन्दैनन् भनेर मैले अर्थमन्त्रीज्यूको प्रोग्राममा भने। किनभने सरकारले हामीलाई साथ दिनुपर्ने हो, त्यो छ। अर्का थुप्रै लक्ष्यहरू ल्याएको छ र सबभन्दा हाम्रो आपत्तिको लक्ष्य भनेको अहिले नेपाल सरकारले एउटा 28,500 मेगावाट उत्पादन गर्ने भनेर लक्ष्य लिएको छ। त्यो लक्ष्य यथावतै छ भन्ने लाग्छ मलाई। क्याबिनेटले पास गरेको छ, ऊर्जा मन्त्रालयले भनिरहेको छ, संसारभरिका लगानीकर्ताहरूलाई भन्दै हिँडिरहेको छ, एम्बासडरहरू थुप्रै भेट्दै आउँदै हुनुहुन्छ। तर अहिले अब थुप्रै मिडियाहरू र अङ्ग्रेजी मिडियाहरूमा पनि न्युज आएकोले गर्दाखेरि उहाँहरू पनि के हो त नेपालको भनेर सोध्न थाल्नु भएको छ। खपत उत्पादन र खपतलाई सन्तुलन हुने गरी पिपिए गरिनेछ भनेर लेखेको छ। त्यसमा मैले माननीय मन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई पनि मैले एक्लै भेट्दा भने त्यो भनेको के हो त? हामीसँग अहिले 10,000 11,000 मेगावाटका पिपिए गरिसकेका छौँ। हामीसँग हिउँदमा झनै झनै अब 2-3 हजार मेगावाट हुने स्थितिमा पुगेका छौँ। भनेपछि अब अहिलेको खपत हेर्ने हो भने 1500 र 2000 मेगावाटको हाराहारीमा छ भनेपछि अहिले नै बिजुली बढी भइसकेछ भनेपछि हामी के भ्रममा नपरौँ भने अब सोलरका पिपिए पनि हुँदैन, स्टोरेजका पनि हुँदैन, किनभने त्यो लागत के अरे उत्पादन र खपतको ब्यालेन्स हेर्ने हो भने त हामीसँग बढी भइसकेको छ बिजुली। एउटा कुरा त्यो छ। त्यसैले मैले यो कुरा पनि जाहेर गरेका थिएँ र थुप्रै संस्था र थुप्रै माननीयज्यूहरूले पनि यो भनेको के भन्न खोज्नु भएको तपाईँलाई, अहिले हामीलाई अब बिजुली नचाहिने नै हो भनेर भन्नुभएको छ। र अर्को कुरा यो रन अफ रिभर प्रोजेक्टको टेक एन्ड पे हुनेछ भनेर भन्छ। वास्तवमा आज हामीलाई सरकारले अब ऊर्जाको विकास र राष्ट्रिय प्रायोरिटी भनेर भन्यो, हामी त्यतैतिर हुम्यौँ र आजको रेकर्ड हेर्ने हो भने झन् 2100 मेगावाटका आयोजनाहरू जेनेरेसन लाइसेन्स लिएर बसिसकेका छन्। उनीहरूले जेनेरेसन लाइसेन्स लिइसकेपछि थुप्रै कामहरू गरेका छन्, बाटो बनाइसकेका छन्, जग्गा किनिसकेका छन्, टहराहरू बनाइसकेका छन्, क्वार्टरहरू बनाइसकेका छन्, अफिस इस्टाब्लिस गरिसकेका छन्। झन्डै 6400 मेगावाटभन्दा बढीका आयोजनाहरूले जेनेरेसन लाइसेन्समा एप्लाई गरिसकेका छन्। उनीहरूले पनि थुप्रै कुराहरू गरिसकेका छन् र अहिले झन्डै 5000 भन्दा बढी मेगावाटका आयोजनाले चाहिँ यो पिपिएमा एप्लाई गरिसकेका छन् र झन्डै झन्डै 3000 मेगावाटका आयोजनाहरू लाइसेन्सको लागि एप्लाई गरेका छन्। भनेपछि 17,117 मेगावाटका आयोजनाले पिओआर के आरओआर प्रोजेक्टमा लाइसेन्स लिइसकेका छन्। भनिसकेपछि हामीले इनिसियली एकदम मिनिमम खर्च जोड्दा पनि 66 अरबभन्दा बढी खर्च भइसकेका यो सेक्टरमा झन्डै झन्डै 6-7 हजारभन्दा पनि बढी प्रत्यक्ष रूपमा रोजगार छ यसमा। आज आएर तपाईँहरूको बिजुली म किन्दिनँ भनेर सरकारले भन्यो, वास्तवमा कतिसम्म जायज हो भन्ने कुरा पनि आउँछ। हिजो ओछ्याउने यो क्षेत्रमा लगानी गर भन्ने, हामीले 350वटा कम्पनी छ, तपाईँ हामी मिलेर थुप्रै साना साना पुँजीलाई सङ्कलन गरेर त्यहाँ ल्यान्छ र आज नगर भन्दै गर्दा त्यो जसले कम्पनी चलाइराखेको छ त्यो के फेरि भोलि पनि हामी पनि भागेर जाओस् भन्न खोज्या कि के भन्न खोज्या भन्ने कुरा पनि तपाईँ हामीले बुझिदिनुपर्ने दिन आइसकेको छ। र हामी के भन्छौँ भने सन्तुलन मिलाउने, खपत र उत्पादनलाई सन्तुलन मिलाउने कुरा गर्ने हो भने सरकारले भनेको छ 13,500 मेगावाट त नेपालमा खपत हुन्छ भनेर भनेको छ सरकारी डाटा। 15,000 मेगावाट त बिक्री गर्ने भनेर भनेको छ त। भनेपछि कम्तीमा कि 28,000 मेगावाटसम्म पिपिए गरिनेछ भनेर भने भए पनि हुन्थ्यो। र हामीले त सरकारलाई के भनेका छौँ भने यदि साँच्चै नै सरकारले गर्न नसक्ने हो भने, सरकारले हात उठाउने हो भने, यदि साँच्चै नै विद्युत प्राधिकरण म गर्न सक्दिनँ भन्ने हो भने, सक्न त सकेका छैन, 5 वर्ष अगाडि ट्रान्समिसन लाइन बनाउनु पर्ने हो, आज पनि बनाउन नसकेर हामी आफै पैसा उठाएर बनाउँदैछौँ। तथापि उसले मैले हात उठाइसकेँ भनेर नभने तापनि हामीले बुझेर गर्दैछौँ। यदि साँच्चै हो भने कि व्यापार, विद्युत व्यापारमा निजी क्षेत्रलाई भनेर खोलिदिनु पर्थ्यो, हामी सँगसँगै जान्थ्यौँ। मैले त अस्ति भने हामी आजको दिनमा पनि यदि साँच्चै हामीले विद्युत प्राधिकरणलाई बिजुली नदिने हो भने विद्युत प्राधिकरण बन्द हुनुपर्ने स्थिति आउन सक्छ, किनभने 80% भन्दा बढी बिजुली हामीले दिएका छौँ। तर तथापि हामी उसको अत्याचार अन्यायमा बसिराखेका छौँ, सहिराखेका छौँ, किनभने एक दिन त दिन आउला, एक दिन त हामी काहीँ न काहीँ सुन्देला हाम्रो कुरा भन्ने खालको छ। तर एकपछि अर्को, अर्को पछि अर्को भनेर अन्याय गरिराख्ने र हामी कहिलेसम्म सुनिराख्ने भन्ने कुरा मेजर कुरा आउन सक्छ। त्यसैले हामी साँच्चै अन्तिम लडाइँ लड्नुपर्नेछ, किनभने यदि साँच्चै नै यो नियम, यो दुईटै शब्दहरू लेखेको छ, यदि त्यो लागू हुने हो भने कुनै पनि आयोजनाको आरओआर भनेर त भनेको छ, तर कुनै पनि आयोजनाको पिपिए हुँदैन। हामी झन्डै झन्डै 200-300वटा प्रोजेक्ट हामीले बत्ती बालिसक्यौँ, त्यही प्रोजेक्टले अर्को बनाउँदैछौँ भनेपछि अघिल्लो प्रोजेक्टहरू पनि डुब्न सक्ने स्थितिमा पुगिसकेका छन्। त्यसैले अब साँच्चै नै हामी कुन स्थानमा छौँ भनेर हामीले पनि देखाउनु पर्ने स्थिति आइसकेको छ। यदि साँच्चै नै हामीले, मैले अस्ति थुप्रै प्रोग्रामहरूमा भनेको थिएँ, हामी अरू जस्तो बाटोमा गएर जुलुस निकाल्न सकेनौँ, टायर बाल्न सकेनौँ। भोलिका दिनमा साँच्चै नै हामी युनिट हुनु हो भने हामी घरमा बसेर हाम्रा पावर हाउस बन्द गरिदिन सक्छौँ। त्यसैले गर्दाखेरि सरकारले यसतर्फ सोच्नुपर्छ भनेर सरकारले यसतर्फ सोच्नुपर्छ भनेर हामीले भनेका छौँ। मैले धेरै प्रोग्राममा पनि भनिसकेको छु, किनभने यदि हामी मर्नु नै पर्ने, झुन्डिनु नै पर्ने भन्यो भने अन्तिम विकल्प पनि रोज्नुपर्ने दिन आइसकेको छ। त्यसैले हामी साँच्चै नै एक ठाउँबाट होइन, विद्युत ऐन त्यस्तै छ, हुन त फाइनल स्टेजमा आएको छ भनेको छ, विद्युत ऐनले पनि रोकेको छ, तर कति ठाउँमा लड्ने हामीले यही कुराहरूमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्यौँ र सायद हामीले भेट्नुपर्ने बाँकी काहीँ छैन। सेभेनका इस्युमा पनि सबैलाई भेट्यौँ, अहिलेका इस्युहरूमा पनि सबैलाई भेट्यौँ। विद्युत विधेयकको त अब तपाईँहरूले पनि थुप्रैले साथ दिनुभयो। त्यसैले गर्दाखेरि यो साँच्चै नै अब यो सेक्टर अप्ठ्यारो स्थितिमा परेको छ। हिजो थुप्रै माननीयज्यूहरूले मलाई पनि सोध्नुभयो र सरकारको लक्ष्य त 28,500 होइन भनेर भनेको थिएँ, मैले हो भने। आजको पनि हेर्दा 28,500 नै हो, तर हामी बाहेकको लक्ष्य हो कि भन्ने खालको बुझिँदैछ। र हामीलाई खेद्ने, हामीले लिएको लाइसेन्सहरू अब हामी सकेनौँ है भनेर निकालिदिने, सिलिन्डर गर्न लाउने, त्यसपछि भारतमा त 15,000 बेच्ने भनेर सरकारले सही गरिसकेकै छ नि। त्यसपछि उनीहरू नै आएर बनाउने, उनीहरूले लाने हो कि, त्यतातिर हामीले पनि सोच्नुपर्ने दिन आइसकेको छ। त्यसैले हामी सम्पूर्ण, हुन त म विशेष धन्यवाद पनि दिन चाहन्छु मिडियाका साथीहरूलाई, वास्तवमा एकदमै ठुलो साथ दिनुभएको छ यो क्षेत्रलाई बचाउनको लागि, र अब अझै तपाईँहरूको साथ पनि चाहेको छ जस्तो लाग्छ मलाई, किनभने हामी साँच्चै नै अप्ठ्यारो स्थितिमा पुगिसकेका छौँ र हामी प्रोजेक्ट अब आउने प्रोजेक्ट मात्रै बन्द हुने होइनन्, साँच्चै नै हामी छोडेर भाग्नुपर्ने दिन आउन सक्छ थुप्रै साथीहरूको। र यो क्षेत्रलाई साँच्चै नै आज जेसुकै भने तापनि 5 वर्षपछि, हुन त अहिले 2030 सालसम्म बिजुली इम्पोर्ट गर्नुपर्नेछ भनेर प्राधिकरणले भनिरहेको छ। यदि यो नीति लाग्ने हो भने 30 वर्षसम्म, 30 सालसम्म होइन, सधैँको लागि हामीले हिउँदमा बिजुली इम्पोर्ट गरेर नेपालको लोड सेडिङ धान्ने भन्ने नीति साथ अगाडि बढ्या हो कि भन्ने लाग्छ। त्यस कारणले गर्दा मन्त्रालयले लग्या होइन भन्छ, प्राधिकरणले मैले दिया भन्ने हुन्छ, अरू लेखेर त दिया छैन रहेछ, तर लेखेर दिया भन्दाखेरि पर्सनल एप्रोच ठुलो कुरा हुने रहेछ कि भन्ने कुरा यसमा बुझिन्छ। र माननीय मन्त्रीज्यूले पनि त्यसै भन्नुभयो, यो कसैले लेखेर दिया छैन, तर उहाँहरूले छलफल गरेर यो ल्याउनु भएको रहेछ भनेर भन्यो, तर छलफलमा को थियो भन्ने कुरा चाहिँ भएको छैन, सायद थाहा हुन सक्ला तपाईँहरूलाई। त्यसैले गर्दाखेरि हामी आज तपाईँहरूको भ्यू पनि बुझ्ने र हाम्रा थुप्रै साथीहरूसँग पर्याएर यसले गर्दाखेरि कति ठुलो क्षति हुन्छ भन्ने कुरा पनि बुझ्ने कुरा राख्नलाई यो आजको आयोजना गरे र यसमा हामी थुप्रै साथीहरूको भ्यू पनि लिन्छौँ र फर्दर हामी अहिले कोसिस गर्दैछौँ। अब सम्माननीयज्यूहरूसँग हामीले छलफल गर्ने, प्रधानमन्त्रीज्यूसँग पनि हामीले भेटेर कुरा राख्ने कोसिस गर्दैछौँ र अहिले सरकारमा भएका अरू पूर्व प्रधानमन्त्रीज्यूहरूसँग पनि भेटेर हामीले आफ्ना कुराहरू राख्ने हामीले कोसिस गर्दैछौँ र समय पनि दिन थाल्नु भएको छ र थुप्रै माननीयज्यूहरूले पनि यसप्रति चासो राख्नु भएको छ र थुप्रै नेपाली जनताहरूले यसप्रति चासो राख्नु भएको छ। र सायद यसमा र अहिले भर्खरै आज हामीले सुन्यौँ ऊर्जा मन्त्रीज्यूले यो हामी छलफल गर्दैछौँ हट्छ भनेर भन्दैछौँ। अब यो मात्र हट्ने होइन, हाम्रा भएका थुप्रै समस्याहरू एकसाथ हटाउनुपर्छ र हटाउन लाग्नुपर्छ भन्ने पनि साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र यति भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्दछु र सधैँ नै तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दछु। हस्, धन्यवाद।